नमस्ते, आज हामी नेपालको संविधानको बारेमा कुरा गर्दैछौँ। तर यो केवल एउटा कानुनी किताब मात्रै होइन, यो त एउटा सिङ्गो देशको 70 वर्ष लामो सपनाको कथा हो। एउटा यस्तो सपना जसलाई साकार पार्न कैयौं पुस्ताले सङ्घर्ष गरे। हो, यो सुन्दा जति सामान्य लाग्छ, यसको अर्थ त्यति नै गहिरो छ। नेपाली जनताको दशकौं लामो आकांक्षा यही एउटा वाक्यमा लुकेको थियो। अरू कसैले बनाइदिएको होइन, आफ्नो भाग्य आफै लेख्ने, आफ्ना लागि नियम कानून आफै बनाउने, यही त्यो सोच थियो जसले पुस्तौं पुस्तालाई आन्दोलित बनाइरह्यो।
सोच्नुहोस् त, 70 वर्ष। यो कुनै छोटो समय होइन नि। यो एउटा लामो, कहिलेकाहीँ निकै कठिन यात्रा थियो, जसको एउटै लक्ष्य थियो जनताको हातबाट बनेको संविधान। र यो संविधान त्यही 7 दशक लामो सपनाको विपना हो।
जब 70 वर्षको लामो पर्खाइपछि त्यो सपना साकार भयो, त्यो क्षण साँच्चै ऐतिहासिक बन्यो। तर किन? के थियो त्यस्तो खास कुरा जसले यो संविधानलाई पहिलेका संविधानभन्दा बिल्कुलै फरक बनायो? आउनुहोस्, यसलाई अलिक केलाएर हेरौँ।
विक्रम सम्वत 2072मा जारी भएको यो संविधान नेपालको इतिहासमा अरू सबैभन्दा बिल्कुलै अलग छ, किनभने यो पहिलो पटक थियो जब संविधान दरबारबाट हुकुम प्रमाङ्गी भएर आएन, न त कुनै सानो समितिले बनाएर दिएको उपहार नै थियो। यो त सिधै जनताले चुनेका प्रतिनिधिहरूले महिनौसम्म छलफल र बहस गरेर बनाएको दस्तावेज थियो। यसको वास्तविक शक्ति नै यहीँनिर छ।
ठिक छ, जनताले नै संविधान बनाउनु आफैमा ठूलो कुरा थियो। तर प्रश्न उठ्छ, आखिर देशलाई यति लामो र जटिल प्रक्रियाबाट गुज्रिएर एउटा नयाँ संविधान नै किन चाहियो? यसले नेपालका कुन कुन गहिरा समस्याहरूलाई समाधान गर्ने लक्ष्य राखेको थियो? खासमा नयाँ संविधानको जग चारवटा ठूला परिवर्तनका खम्बामा अडिएको थियो। पहिलो, 62-63को आन्दोलनले ल्याएको गणतन्त्रलाई सधैँका लागि संस्थागत गर्नु। दोस्रो, देशले भोगेको दशक लामो सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण तरिकाले टुङ्ग्याएर दिगो शान्तिको बाटो बनाउनु। तेस्रो, सबै अधिकार काठमाडौँमा मात्रै थुप्रियो भन्ने गुनासोलाई सम्बोधन गर्न संघीयतामा जानु। र चौथो अनि सबैभन्दा महत्त्वपूर्ण, वर्षौंदेखि पछाडि पारिएका महिला, दलित, जनजाति, मधेसी जस्ता समुदायलाई राज्यको हरेक तहमा सामेल गराउनु।
अब यी चारवटा आवश्यकता पूरा गर्न संविधानले देशको पुरानो एकात्मक ढाँचालाई भत्काएर एउटा बिल्कुलै नयाँ खाका तयार गर्यो। त्यसो भए कस्तो थियो त त्यो नयाँ नेपालको संरचना? संविधानले नेपाललाई एउटा नयाँ नाम, एउटा नयाँ पहिचान दियो, संघीय लोकतान्त्रिक गणतन्त्र। यो सिर्फ नाम फेरिएको थिएन, यसको अर्थ थियो अब देशको मालिक जनता हुन् र देशको शक्ति काठमाडौँको सिंहदरबारमा मात्रै होइन, देशका सातै प्रदेश र 753वटै स्थानीय तहमा बाँडिएको छ।
यसको बनोट हेर्ने हो भने यो निकै विस्तृत छ। 35 भाग, 308 धारा र 9 अनुसूचीमा फैलिएको यो दस्तावेजले देशको शासन प्रणालीदेखि नागरिकको सासाना अधिकारसम्मलाई समेट्ने कोसिस गरेको छ। र हो, यही दस्तावेजले देशलाई 7वटा प्रदेशमा पुनर्संरचना गर्यो।
यो संविधानको मुटु भनौँ न, यसको कोर आइडिया नै शक्तिको विकेन्द्रीकरण हो। यसको पछाडिको सोच एकदमै सरल थियो। विकास र अधिकारलाई काठमाडौँको केन्द्रबाट तानेर सिधै जनताको नजिक, अर्थात् प्रदेश र स्थानीय तहसम्म पुर्याउने। यही भावनालाई एउटा निकै शक्तिशाली नाराले समेट्छ, गाउँ गाउँमा सिंहदरबार। यो नारा मात्रै होइन, यो नयाँ शासन प्रणालीको वाचा हो। यसको अर्थ हो, अब सानो सिफारिस लिन वा कुनै योजना पास गराउन काठमाडौँ धाइरहनु पर्दैन। अधिकार र सेवा अब जनताको घर दैलोमै आइपुग्छ।
ल, राज्यको संरचनाको कुरा त भयो, तर यसले एउटा आम नागरिकको जीवनमा चाहिँ के फरक पार्छ त? अब कुरा गरौँ जनताका मौलिक हकहरूको बारेमा, जुन यो संविधानको सबैभन्दा शक्तिशाली पक्षमध्ये एक हो। हो, 31वटा। यो संख्या आफैमा निकै ठूलो हो। संविधानले हरेक नागरिकलाई 31वटा मौलिक हकको ग्यारेन्टी गरेको छ। यो संख्याले नै यसलाई दक्षिण एसियाकै सबैभन्दा प्रगतिशील संविधानमध्ये एक बनाउँछ।
र यी हकहरूमा केवल बोल्ने वा हिन्डुल गर्ने जस्ता परम्परागत अधिकार मात्र छैनन्। स्वास्थ्य, शिक्षा, आवास र रोजगारी जस्ता कुरालाई पनि मौलिक हक बनाइएको छ। यसको अर्थ के हो भने यी कुराहरू अब सरकारको कृपा वा बजेटमा भर पर्ने नीति मात्र रहेन, यी त नागरिकका दावी गर्न मिल्ने अधिकार हुन् र यिनलाई पूरा गर्नु राज्यको बाध्यकारी कर्तव्य हो।
तर यहाँ एउटा स्वाभाविक प्रश्न उठ्छ।
यी हकहरू किताबमा मात्रै सीमित हुने हुन् कि? यदि कसैले यी अधिकारहरू पाएन भने के हुन्छ त? हो, सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। संविधानको धारा 46 ले संवैधानिक उपचारको हक दिएको छ। यसको मतलब यदि राज्यले यी हकहरू पूरा गरेन भने कुनै पनि नागरिक सिधै अदालत गएर मेरो अधिकार खोस्यो भनेर मुद्दा हाल्न सक्छ। यसले यी हकहरूलाई साँच्चीकै शक्तिशाली र कार्यान्वयन गर्न लायक बनाएको छ।
त जहिले पनि के हुन्छ भने कागजमा लेखिएका कुराहरू जति सुन्दर देखिन्छन्, तिनलाई व्यवहारमा उतार्न त्यति नै चुनौतीपूर्ण हुन्छ। यो नयाँ संघीय संरचनाले वास्तवमा कसरी काम गरिरहेको छ र यसका मुख्य चुनौतीहरू के के छन् त?
प्रदेशमा राजनीतिक स्थिरता होस् भनेर संविधानले सरकार बनाउने एउटा स्पष्ट प्रक्रिया तोकेको छ। पहिलो प्राथमिकता चुनावमा जनताको स्पष्ट बहुमत पाउने दललाई। यदि त्यो सम्भव भएन भने मिलेर सरकार बनाउन सक्ने गठबन्धनलाई अवसर दिइन्छ र त्यो पनि नभएमा मात्रै संसदको सबैभन्दा ठूलो दललाई सरकार बनाउन मौका दिइन्छ, ताकि राजनीतिक प्रक्रिया नअरियोस्।
तर मुख्यमन्त्री नियुक्त हुनु मात्रै काफी छैन। जसरी नियुक्त भए पनि मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिएर आफ्नो बहुमत प्रमाणित गर्नैपर्छ। यो एउटा महत्त्वपूर्ण लोकतान्त्रिक जाँच हो जसले सरकारको वैधानिकता सुनिश्चित गर्छ।
संघीयताको सबैभन्दा जटिल पक्ष भनेकै अधिकारको बाँडफाँड हो। संविधानले यसलाई मोटामोटी तीन भागमा बाँडेको छ। राष्ट्रिय सुरक्षा, पैसा छाप्ने र परराष्ट्र सम्बन्ध जस्ता देशकै लागि महत्त्वपूर्ण विषयहरू केन्द्रीय सरकारको हातमा छन्। प्रदेश प्रहरी र स्थानीय विकास जस्ता विषयहरू प्रदेशलाई दिएको छ। तर शिक्षा, स्वास्थ्य र वन जस्ता विषयहरू साझा सूचीमा छन्। यसको मतलब यी क्षेत्रमा केन्द्र र प्रदेश दुवैले मिलेर काम गर्नुपर्छ।
र यही साझा अधिकारको अभ्यासमा कहिलेकाहीँ विवाद पनि देखिन्छ। जस्तै एउटै विषयमा संघ र प्रदेशको कानून बाजिने वा प्रहरी प्रशासन प्रदेशलाई हस्तान्तरण गर्न ढिलाइ हुने अथवा प्राकृतिक स्रोतबाट उठेको पैसा कसले लिने भन्ने जस्ता समस्याहरू संघीयता कार्यान्वयनका वास्तविक चुनौतीहरू हुन्।
अन्तमा यो बुझ्नुपर्छ कि संविधान कुनै ढुङ्गामा लेखिएको अक्षर होइन, यो एक जीवन्त दस्तावेज हो। यसको सफलता तीनवटा समा निर्भर छ: सहकारिता, सहअस्तित्व र समन्वय। अर्थात् संघ, प्रदेश र स्थानीय सरकारले एकअर्कासँग झगडा गर्ने होइन, मिलेर काम गर्नुपर्छ भन्ने यसको मूल मर्म हो।
र आजको लागि यो अन्तिम प्रश्न, के शक्तिलाई साँच्चै जनताको घरदैलोमा पुर्याएर यो संविधानले दशकौं अघि देखिएको त्यो समृद्ध र समावेशी नेपालको सपना पूरा गर्न सक्ला? यसको जवाफ त भविष्यले नै देला, तर त्यो सपनाको जग भने यही संविधानले बसालेको छ।